विद्यालयको औपचारिक कार्यक्रम सकेर अब यहाँ निक्लिसकेको हो। आमामामा करिडोरको बाटो सर र अहिले म छेर्लुङमा छु है। दुःखको मानो है, मैले खाना सुरु गरेँ। ल अलिकति त्यहाँ बाटो नापजाँच गरेर आइयो। म अहिले चाहिँ प्राविधिक सरको पछाडि बसिरहेको छु है। यहाँ त गरम गरम रहेछ, कुलोको पानीले मुख धोइदिनु पर्यो। हेलो हेलो दर्शन नमस्ते अनि झोर्ने तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि फेरि मैले बिहानैदेखि भिडियोको सुरुवात गरिसकेको छु। आज पनि हिजो जस्तै यो कुहिरो लाएर गाउँै ढकमक्क ढाकेको छ, त्यसैको एक नजरा तपाईँहरूलाई देखाउँछु भनेर यहाँ छतमा आएको छु है त। ओ है केही नै देखेको छैन, पुरै अँध्यारो। हाम्रो गाउँलाई कुहिरोले ढाकेको पनि एक नजरा देखिहाल्नुभयो। यहाँ त यो के हो यार, पुरै यो ड्रागन फ्रुट त कुनो लगाइसकेको छ त, यो त टुप्पातिर त के हो, यहाँ त यस्तो भएछ त, तल तल हरिएछ, माथि प्यालो भइसकेको छ, अलिअलि किराले पनि खाइदिए रहेछ क्या, के भयो त हौ, होला खै के हो। अनि यहाँ स्ट्रबेरी पनि भर्खर पलाउँदैछ है, ठुलो हुँदैछ है स्ट्रबेरी। लु अब के चिसो यार, बाबा रेलिङहरूमा शीत कत्रा चिसो छ यार। यहाँबाट बिस्तारै झर्नुपर्छ हौ, लिरिक्क लिर्क्यो भने सिताङ भइन्छ। यता भान्सामा दुलैले खाना बनाउँदैछिन्, के पाक्दैछ भन्ने कुरा तपाईँहरूलाई अगाडि मैले देखाइहाल्ने छु। अब अगाडि के के हुन्छ, कसो कसो हुन्छ, दिनभरिको मेरो दैनिकीको पुरै भिडियो गराएर तपाईँहरू समक्ष ल्याउने छु है। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। बाहिर एकदम चिसो छ, कुहिरोले पुरै ढाकिरहेको छ। अब काम पनि बिहानको हल्का फुल्का सकिहालियो, खासै काम छैन। भित्र ब्ल्याङ्केट ओढेर बस्नुभन्दा यसो अगेनातिर बस्नु पर्यो भनेर भान्सामा आएको छु। दुलैले यता खाना बनाउँदैछिन् बिहानको लागि। मैले अनि भिडियो गराउँदै खाना बनाउँछु भनेको त थिएँ, तर पनि यो मैले भिडियो बनाउँदै खाना बनाउन लाग्यो भने आज पाक्दैन, त्यही भएर दुलै आफैले खाना बनाउँदैछन्। के के बनाउँदैछन् तपाईँहरूलाई देखाउने छु। कराईमा पाक्दैछ। ए आज पनि सामान पाक्दैछ सुँगुरको मासु। अलिकति आज चाँडै पनि खाना पाकिरहेको छ हाम्रो घरमा, किन भन्दा आज त्यहाँ माथि बाटोहरू नापजाँच गर्न प्राविधिक सर आउँदै हुनुहुन्छ। सो चाँड चाँडै खाएर म त्यता जानुपर्ने हुन्छ। अनि अझै अरू अरू पनि कार्यक्रम छ, वडातिर जान छ, तल स्कुलमा पनि वार्षिक उत्सव छ, त्यता पनि जान छ, कता कता हुन्छ के के हुन्छ अघि नै पनि भनिहालेँ, तपाईँहरूले सबै अपडेट पाउनुहुन्छ। त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ है त। ल ओए मस्त मस्त तरिकाले पाकिरहेछ है बङ्गुरको मासु। प्याज हालिसकेको छ, अब यसमा मसला हाल्न पर्ने हुन्छ। ओए क्या बास्ना आयो यार, मसला हाल्ने बित्तिकै कति राम्रो बास्ना आएको, के राम्रो भन्छु, कस्तो मिठो बास्ना आएको। आम्मामामामामा ओ नसै ला जस्तो यार। लु प्याज हालेर मसलाहरू हालेर अब गोलभेडा हाल्दैछन्। गोडमेला पनि के सस्तो छ फेरि भन्नुहुन्छ भने, ए के सस्तो छ भन्छु, कति महँगो छ भन्नुहुन्छ भने, अब महँगो भए पनि खाना त परिगयो, मासुमा त हाल्नु पर्यो, मासुमा र अचारमा चाहिँ हाल्नै पर्यो। ल टमाटर पनि हालिसकेको छन्, अब यहाँ लेमन हाल्नुपर्ने हुन्छ। ल अब यसमा साग हाल्नुपर्ने हुन्छ। सिक्ने पात हाल्यो अन्त।
सुन्दैन। को यो घट्छ त अहिले।
लु अब कतिजनालाई असाध्यै मन पर्न सक्छ, कतिजनालाई मन नपर्न पनि सक्छ यसरी मासुमा साग हालेर खाँदा, तर हामीलाई भने स्पेसल्ली मलाई चाहिँ एकदम फेभरेट हो है यो बङ्गुरको मासुमा साग हालेर खानुको मजा नै बेग्लै हुन्छ के। यो गलेपछि त यति नै हुन्छ, देख्दा मात्रै धेरै हुने, त्यसो त ढलिहाल्छ नि। अड्डे अड्डे ल। अहिले यो नगलुन्जनीलाई ढक्क नै उक्काइदियो भनेर यसो जुगाड गरेको है ढाक्नलाई चापेर। मासु पाक्यो। हो क्या मिठो बास्ना आउँछ। ल मैले चाख्छु। ए यस्तो छ बोसो, फेरि म फेरि बोसो लभर है। दामी दामी छ है ल, मर्र मिया मिया मिठो पकाएको छ। मासु त बङ्गुरको मासु त नमिठो पाके पनि मलाई त मिठो नै लाग्छ है। त्यसैमाथि यो साग मिसाएपछि ओभर बवाल हुन्छ, खाएपछि दाँतमा अड्किहाल्ने कि फेरि। ल बिहानको खानाको लागि साग हालेको मासु पाकिसक्यो अनि भात बसालिसकेको छन्। यो भात पनि पाकोस् अनि खाना खाएर निक्लिन पर्ने हुन्छ। म बिहान उठेदेखि हल्का फुल्का थोरै सिन्को भाँचेर यहाँ भान्सामा बस्न लाग्यो। अब यहीँ बसियो है, यहीँ भिडियो बनाइयो, यहीँ खाना पाएको। खाना पाएको भन्दा पनि दुलैले खाना पकाइन्। अनि अब खाने बेला पनि भइसक्यो, म यहीँको यहीँ छु होइन। अहिले बिहानको खाना खानको लागि दुलैले भात लगाउँदैछिन्। अब खाना खानुपर्ने हुन्छ। त्यसै त म हाड नसाको रोगी, प्लस अब बिहानदेखि अब खाना खाने बेलासम्म नि बसेछ बसेछ बसेछ, त्यसले गर्दा पनि झन् अलिकति असहज महसुस भइरहेको छ। दुलैले खाना लगाएर दिइसकेको छन्। अब मैले खाना खानु पर्ने हुन्छ। आजको खाना स्पेसल देख्न सक्नुहुन्छ ल, साग हालेको सुँगुरको मासु अनि भात। ल आजको लागि बिहानको खाना दुःखको मानो है, मैले खाना सुरु गरेँ। यहाँ मासुभन्दा साग अलि धेरै देखिएको छ थालमा, किन भन्नुहुन्छ भने पकाउँदै गर्दा आधी उधी मासु त चाखेरै भ्याइयो, भिडियोमा कैद नगरेको मात्रै हो। अब त्यो चाखिरहेको पनि कति देखाउनु भनेर भुट्दै गर्दा नुन हालेपछि, मसला हालेपछि, टमाटर हालेपछि, साग हालेपछि, उतारेपछि, त्यो उतारेपछिको त देखिहाल्नु भयो है। यो चाखेको चाखै गर्छु म भान्सामा बसेर, त्यही भएर यहाँ अलिकति थालमा मासुभन्दा साग धेरै देखिएको छ है त। ल यहाँ मासु नभए पनि सागमा यो मासुको बोसोहरू छ नि त, तेल लगाएको छ, ग्रेभीहरू छ, चोक्टा नभए पनि गन्धले पनि एकदम जान्छ क्या खाना चाहिँ। साग भने आज अलिकति अर्कै पृथक तरिकाले पकाएको छन् दुलैले, यो लामा लामा सिँगै सिँगै, स्वास्थ्यको लागि एकदम फाइदाजनक है। मासु नभए पनि मासुको गन्ध भए पनि मस्तै स्वादिलो लाग्छ मलाई। लु अब यो खाना खाएको मात्रै पनि कति देखाइरहनु, अनि मैले खाना खाइरहने, दुलैले भिडियो गराइदिइरहने गर्न पनि भएन, उनलाई पनि भोक लागिरहेको छ। मैले खाएको उता थुक घुटुक घुटुक निलिरहेको छन्। अब मैले चाहिँ ट्याक्क लाएर खाना खाएर सकाउँछु अनि तपाईँहरूलाई भेट्छु। उता दुलैले पनि खाना खान्छन् है त। ल बिहानको खाना दुःखको माना खाइवरी म अब घरबाट निक्लेको, किन भन्ने कुरा त तपाईँहरूलाई अघि नै पनि अगाडि अलिअलि जानकारी गराइदिइसकेको छु है। अनि त्यहाँ प्राविधिक सर पनि फिल्डमा आइपुग्नु भयो रे, म पनि जानुपर्ने हुन्छ। आज चाहिँ यताबाट बारी बारी सर्टकट हिँडिदिनु पऱ्यो। ए यहाँ त भाउजू सफा गर्दैछन् है धरी धरी त, नत्र कुरै कुरो लाग्थ्यो। कुरो सुरो लाए पनि केही बाल छैन। गाउँघरको जिन्दगी बारी बारी हिँड्दै गर्दा कुरो त लगाइहाल्छ, टेन्सन छैन। खाना खाने बित्तिकै हिँडेको कसो कसो अड फिल हुने कि। यता फेरि चिप्लो छ के, शीत बहुत छ यता, के गर्नु लपक्कै शीत छ यहाँ। ओ माथिको बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, त्यसलाई अलिकति सुधार्न पर्ने भएको छ। त्यही भएर त्यसैको नापजाँचको लागि ऐया प्राविधिक सर आउनुभएको। के गर्नु, गाउँमा बसेर गाउँ समाजको सेवा गर्छु भनेपछि गर्नु पनि पर्यो, नाइ नास्ति किन्तु परन्तु, नो if no but है, जिम्मेवारी पनि पुरा गर्नै पर्यो है। ए त्यस्तै छ जिन्दगीमा, व्यक्तिगत जिम्मेवारी, सामाजिक जिम्मेवारी, अनेक जिम्मेवारी पुरा त गर्नै पर्यो। That is called life है, त्यसैलाई जिन्दगी भनिएको हो। त्यो भाउजूहरूको तोरी भने मस्त मस्त भइरहेको रहेछ। बिहान त हुस्सु लाएर भनेर त्यो कुहिरोले ढकमक्क ढाकेको थियो गाउँहरू, अहिले खाना खाएर निक्लिँदै गर्दा त टक्क घाम लागेको छ है त। ल
बनाउने भनेर।
ल अलिकति त्यहाँ बाटो नापजाँच गरेर आइयो। म अहिले चाहिँ प्राविधिक सरको पछाडि बसिरहेको छु है। आम्मामामा, बिहान घाम नलाएर हैरान थियो, अहिले घाम लाएर यो निधार कालै बनाइदिने भयो, डाइरेक्ट सन घाम भेटिरहेको छ नि त। ल एकतिरको हामीले काम हेरेर माथि जान लाग्यो है। ल अब टक्क लाएर माथिको बाटो हेर्नुपर्छ, त्यहाँ पनि नापजाँच गर्नुपर्छ, त्यस्तो छ। अब गाउँमा बसेर गाउँ समाजको सेवा गर्छु भनेपछि गर्नु पनि पर्यो है। आजको दिन आफ्नो सामाजिक जिम्मेवारी पुरा गरेरै बित्ने भयो है त। ल त्यस्तो छ। यो बाइकमा हिँड्दाखेरि, बाइक चलाउँदाखेरि हेलमेट लगाएर चलाइरहने, अहिले यो पछाडि बस्दै गर्दा त चिसोले त मारू हान्दो रहेछ त हौ। ठिक छ, झन्न घाम लाग्यो आज, यस्तो छ। ल है त, अब यहाँ अलिकति उ गरेर नामजाँच गरेर आइहाल्यो। अब एकैचोटि तपाईँहरूलाई माथिको बाटोमा गएर देखाउँछु। तल हामीले हल्का फुल्का नापजाँच गरेर यहाँ माथि आएको छौँ। हाम्रो यहाँ गाउँका वासीहरूलाई, केरुवादीवासीहरूलाई थाहा छ, यो यास घुम्ती हाम्रो यो चाहिँ जङ्गलमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, यसलाई अलिकति के गर्न मिल्छ भनेर यहाँ प्राविधिक सर पनि आउनुभएको छ, उहाँलाई यसो नापजाँच गराउन देखाउन ल्याएको छु। अब यहाँ यस्तो घुम्ती छ है, उकालोमा घुम्ती भएको कारणले गर्दा यसलाई अलि सहज बनाउनु पर्यो बाटो भनेर आएको छौँ है। वडाबाट अलिकति पैसा परेको छ, त्यही पैसाको लागि, त्यही बजेटको लागि यहाँ नापजाँच गर्न आएको छौँ। अब हेरौँ, यहाँ आइसक्यौँ, अब यसलाई चाहिँ के कसो गर्नुपर्छ। हत्तेरी यो मुखमा मफलर भएर आवाज नबुझिन सक्छ। यता बाटोको काम कुरोहरू सकाएर प्राविधिक सर र म भएर यता वडा कार्यालय आइसकेको छ है त। ल ओहो, यहाँ आउँदै गर्दा त चिसो चिसो छ त। ए हाम्रो वडा कार्यालय, ल ल ल ल ल ल ल लु यहाँ वडा कार्यालय पनि आइयो, एकछिन बसियो, काम कुरोहरू सकाएर अब तल हाम्रो स्कुलको कार्यक्रम छ, त्यहाँ पनि इन्भाइट गर्नुभएको छ, उपस्थिति हुन जानुपर्ने हुन्छ। टुट्ट लाएर अब म तलतिर छेर्लुङतिर झर्छु। माथि देखेको डाँडाभन्दा उतापट्टिको डाँडामा हो मैले घाँस काट्ने। अस्तिको भिडियो, हिजोको भिडियो हेर्नुभयो होला, यहाँ कुहिरोले धपक्कै भएको थियो नि त। ए कुहिरो नलाग्दा यस्तो हुन्छ। औ त्यहाँ शारदा माविको वार्षिक उत्सव कार्यक्रम छ, त्यही कार्यक्रमको लागि हिँडेको है त। ल घरबाट हिँड्दाखेरि अलिकति पानी पनि खाएर हिँड्यो, अनि यो चिसो मौसम, अनि यतापट्टि घाम पनि लाग्दैन नि त ओह्रालो झर्दै गर्दाखेरि, त्यसले गर्दा पनि एकदम शरीरलाई गोरुङ्गो बनाइदियो। त्यही भएर एकछिन यहाँ रुकेँ, भिडियो गराए जस्तो पनि भयो, शरीरलाई हल्का पनि बनाएँ। अब तल जानुपर्ने हुन्छ। आज भने छ्याक्क घाम लाएर मस्त मस्त देखिएछ है। यहाँ त गरम गरम रहेछ, कुलोको पानीले मुख धोइदिनु पर्यो। हैट, घरमा एकदम जाडो गाउँमा है।
यहाँ त यस्तो रहेछ हौ, चिसो रहेछ चिसो। यहाँ स्कुल प्राङ्गणमा आइसक्यौँ, कार्यक्रम पनि सञ्चालन भइसकेको रहेछ। अब भित्र के हुन्छ कसो हुन्छ अब खासै भिडियो बनाइरहन लाज लाग्छ, त्यही भएर अब त्यहाँ यसो कार्यक्रममा रहन पर्यो, त्यसपछि फर्किनुपर्छ। ल स्कुल प्राङ्गण। लु विद्यालयको औपचारिक कार्यक्रम सकेर अब यहाँ निक्लिसकेको देख्न सक्नुहुन्छ, घाम बुढिसकेको छ, छिपछिप त साथ परिसकेको छ। अब घाम बुढी, हस् हस् हस्। ल अब म पनि टक्क लाएर निक्लिन्छु यहाँबाट। हाम्रो करिडोरको बाटोबाट सर एकछिन करिडोरको ऊ त जङ्गलको फेदसम्म, त्यसपछि उकालै उकालै निक्लिनु पर्ने हुन्छ। अघि त गरम भइरहेको थियो, यहाँ कार्यक्रममा बसुन्जेल नि कार्यक्रम भ्याइएर घरतिर निक्लिँदै गर्दा साँझ पनि परिसकेको छ, जाडो पनि बढिरहेको छ। अब तुफान घर जानुपर्ने हुन्छ। हिँडेको है त म आमामामा करिडोरको बाटो सर र है। ओ ल आफ्नो सामाजिक जिम्मेवारी पुरा गरेर म घरतिर हिँड्दैछु। अहिले म छेर्लुङमा छु है, करिडोर कालीगण्डकी करिडोरमा अँध्यारो भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल गएँ,